कोरोनाको औषधि दिनुहोस् भनेर यसै प्रचारमा आएका औषधिहरू मागेर खानेहरू त धेरै हुन्छन्।
तपाईँले भन्नुभयो लगभग 50 जनाको हाराहारीमा चाहिँ मैले ठिक गरेँ भन्नुभयो।
हजुर।
जस्तो टोटली निर्ममै पार्नुभयो कि केही मात्रामा, जस्तो अघि भन्नु निमोनिया लगायतका कुराहरूमा मात्रै हो कि टोटली चाहिँ रिफ्रेस बनाउनु भएको?
लगभग आधा आधी चाहिँ नेगेटिभ आइसकेका छन्।
हजुर हजुर।
अब आधा आधीलाई चाहिँ औषधि चलिरहेको अवस्था छ, तर खतरामुक्त छन्। एलोप्याथिकमा त के हो भनेदेखि अलि इमर्जेन्सी स्थिति आइलाग्यो भने त्यही अक्सिजनको लागि, भेन्टिलेटरको लागि, आइसियुको लागि लैजाने हो। नभएदेखि काम गर्ने औषधि भनेको त आयुर्वेदिक रहेछ भन्ने कुरो सबैलाई थाहा भयो। इभन डक्टरहरूलाई चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण भयो भने पनि, एलोप्याथिक डक्टरहरूलाई भयो भने पनि उहाँहरूले चाहिँ आयुर्वेदिक औषधिहरू खाइराख्नु भएको छ। अब 100% आयुर्वेदबाट सफलता छ भन्ने जानिसकेपछि यो सरकारले के हेरेर बसेको छ? आयुर्वेदलाई व्यापक चाहिँ साधन स्रोत उपलब्ध गराएर चाहिँ बिरामी त्यहाँ लगेर भर्ना गर्नु पर्दैन, अन्य चाहिँ क्याम्पहरू खडा गर्न पर्दैन। छन् नि त चाहिँ 1500 2000 जति त आयुर्वेद डक्टरहरू छन्, एकाडेमिक डक्टरहरू छन्, वैद्यहरू छन्, ट्रेडिसनल वैद्यहरू छन्, अनि तिनीहरूलाई परिचालन गर्न सकेन। तर गर्दैन सरकारले, प्रोटोकल बनाउँदैन, त्यो प्रोटोकलै बनाउँदैन सरकार।
जुन आयुर्वेदिक कुराहरू छ, औषधिहरू छ, यिनीहरू तपाईँ किनेर ल्याउनुहुन्छ कि जङ्गलबाट यसो खोजेर ल्याउनुहुन्छ कि यो ल्याउनुहुन्छ चाहिँ कहाँबाट?
दर्शकबिन, आज हामीसँग पण्डित ज्योतिष वैद्यराज दीपक सुवेदीज्यू हुनुहुन्छ। आज गुरुसँग हामी विशेष कुराकानी गर्छौँ। अहिलेको यो कोरोनाको महामारीमा विभिन्न निमोनिया लगायत अक्सिजन बढाउने चाहिँ दबाईहरू उहाँले वितरण गरिरहेको छु र धेरैजनालाई ठिक भयो भनिरहनु भएको छ। सोही विषयमा कुराकानी गर्छौँ। साथै अन्य यहाँ चाहिँ उहाँसँग भएका जडीबुटी जसले के के काम गर्छन् भन्ने विषयमा हामी प्रष्ट कुराकानी गर्छौँ। गुरु नमस्ते।
हस्, धन्यवाद।
के छ गुरु, अब यति धेरै अहिले कोभिड-19 का कारण हैन धेरै जनमासमा चाहिँ निकै गाह्रो भएको अवस्था छ। यसै बिचमा गुरुले चाहिँ आफूसँग भएका विभिन्न जडीबुटीका दबाईहरू मार्फतबाट चाहिँ मैले ठिक गर्दै आएको छु र धेरैजना चाहिँ सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। अहिलेसम्म कतिजनालाई ठिक गरिसक्नु भएको छ, के छ अहिलेको अवस्था?
यो दोस्रो के भन्छ भेरिएन्ट भनेको छ क्यारे होइन, दोस्रो।
हजुर
अब त्यसलाई चाहिँ अब कोभिड-19 भन्ने कि कोभिड-20 भन्ने, अब 21 भन्ने हो कि होइन।
हजुर हजुर।
अनि यसको अलिक सिरियस भनौँ न, सामान्य चाहिँ औषधि लगाएर खाएकाको त मसँग त्यति धेरै रेकर्ड छैन। अलिक सिरियस भएका जस्तो हस्पिटलाइज हुनु परेका यस्ता बिमारीहरू चाहिँ झन्डै 50 जना जति होलान्।
तपाईँले ठिक गरेको
जस्तो मेरो औषधि लगेर खाएर अनि राम्रो भएका। अब अरू नर्मल चाहिँ समस्याका मान्छेहरूको त मैले त्यति भनौँ न दर्ता गरेर लिएर गएका त्यति होलान्। त्यतिकै अब आफै आफ्नो खुसी आएर लौ कोरोनाको औषधि दिनुहोस् भनेर यसै प्रचारमा आएका औषधिहरू मागेर खानेहरू त धेरै हुन्छन्, धेरै छन्।
धेरै छन् है। जस्तो गुरुसँग भएका अघि पनि जस्तो गुरुले देखाइसक्नु भएको छ विभिन्न कुराहरूमा विभिन्न कामहरू गर्छन् भन्ने कुरा है। लगभग हजुरसँग चाहिँ कति आइटम छन् यहाँ जस्तो जडीबुटीबाट बनाइएका दबाईहरू छन्?
यस्तो छ मसँग कस्तो हुन्छ भन्नु होला भने केही त मसँग अब कम्पनीका मेडिसिनहरू छन् होइन, मैले आफूले बनाउन नसक्ने खालका भस्मादि औषधिहरू भए।
हजुर हजुर
अब जस्तो मैले आफैले बनाएर राखेका, जस्तो तपाईँलाई बाहिर मैले चाहिँ त्यो अलि धेरै क्वान्टिटीको औषधिहरू राख्दा पर्दा त्यता राख्छु, त्यो छुट्टै गोदाम भइहाल्यो।
हजुर
मैले अलि बनाइ गरेर राखेका औषधिहरू जस्तो अब यो अश्वगन्धा भयो होइन, यो अश्वगन्धा चाहिँ तपाईँको अहिलेको चाहिँ यो कोरोनाको समस्यामा पनि र अरू समस्यामा पनि राम्रो हो।
हजुर
यति बेला यसले निकै राम्रो भूमिका रोल खेलेको छ होइन।
हजुर
जस्तो कोरोना भयो अनि मान्छे कमजोरी भयो होइन भनेदेखि उसलाई कसरी तागतिलो बनाउने, कसरी तागत दिने भन्ने हिसाबमा यो औषधि चाहिँ निकै राम्रो हेल्पफुल भएको छ होइन।
हजुर
अनि त्यसपछि गएर अब यहाँ हजुरहरू देख्नुहुन्छ यो बासक भनेर लेखेको छ, यो असुर हो होइन।
हजुर हजुर हजुर
त्यसो त्यो उतापट्टि पञ्चामृता भनेर लेखेको छ है, त्यो चाहिँ अमृता भनेको चाहिँ यो गुर्जो गिलोय त्यो हो।
होइन। अब यी औषधिहरू चाहिँ तपाईँको यी यस्ता औषधिहरू चाहिँ जस्तो यो पनि बासक भनेको असुर आफू एउटा मात्रै हो, त्यो गुर्जो आफू मात्रै हो, यो अश्वगन्धा आफू मात्रै हो, यो सिङ्गल सिङ्गल हो। अब यसलाई मिक्स गरेर गराउने हुन्छ क्या। जस्तो अब कुनै बिमारी आयो भनेदेखि चाहिँ अब कोरोनाकै बिमारी चाहिँ छ भने पनि जस्तो कुन उमेरको बिमारी छ होइन, अनि त्यसपछि गएर त्यसले के काम गर्थ्यो होइन, शरीरको स्थिति कस्तो छ, खेलकुद गर्ने, फिजिकल एक्सर्साइज गर्ने खालको मान्छे पो हो कि होइन, नभएदेखि टेबल वर्क मात्रै गरिरहने मान्छे हो कि होइन। अनि यी सबै कुराहरू हेरिसकेपछि उसको हामीले अलिकति उसँग कति स्टामिना छ त भन्ने हामीले अनुमान गर्नुपर्ने हुन्छ कि बिमारीको होइन, यो बिमारीसँग यति स्टामिना छ होला भन्ने भइसकेपछि अनि त्यो अनुसारले औषधि दिने हो होइन।
हजुर।
अब कतिपय बिमारीहरूको युवक भए पनि स्टामिना जो नभएको पाइएको छ होइन। जस्तो अब मिडियामा पनि सामाजिक सञ्जालहरूमा पनि यहाँले देख्नु भएको छ, भर्खरको मान्छे मरिरहेका छ होइन, कहीँ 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 अब चाहिँ 80 वर्ष क्रस गरेका व्यक्तिहरू बाँचिरहेका पनि छन् होइन। हाम्रो भर्खर चाहिँ मदन कृष्ण दाईले चाहिँ अहिले कोरोना जित्नुभयो होइन, यस्तो यस्तो स्थिति पनि छ। त्यसमा उसँग कति स्टामिना त्यो पनि हुन्छ, त्यो हेरेर अनि बल्ल हामी औषधि बनाउँछौँ। यो कोरोनाको हकमा पनि जस्तो सुगर छ कि प्रेसर छ कि, अनि त्यसपछि गएर चाहिँ थाइरोइड छ कि होइन, अथवा अन्य कुनै क्रोनिक डिजिजहरू छन् कि होइन, त्यसको कुनै खालको चाहिँ साइड इफेक्ट हुने खालको मेडिसिनहरू खाइरहेको छ कि, जुन मेडिसिनले चाहिँ तपाईँको चाहिँ स्टामिनालाई विक गरिरहेको छ कि, यी कुरा सबै बुझेर अनि बल्ल दिने कुरा हुन्छ कोरोनाको हकमा।
हजुर।
अब अन्य अन्य बिमारीहरूको हकमा पनि चाहिँ यस्तै यस्तै खालका तत्सम्बन्धित चाहिँ हिस्ट्रीहरू लिएर अनि बल्ल औषधि दिनुपर्ने हुन्छ। त्यस हुनाले जस्तो कसैलाई अश्वगन्धा मात्रै दिएर पनि हुन्छ, कसैलाई अश्वगन्धामा मुगा भस्म मिसाउनु पर्ने हुनसक्छ, कसैलाई अश्वगन्धामा अभ्रक मिसाउनु पर्ने हुनसक्छ होइन, कसैलाई चाहिँ सेतोपलादी मिसाउनु पर्ने हुनसक्छ। यी कुराहरू हेरेर अनि फेरि बन्ने औषधिहरू धेरै आइटम्सका बन्छन् मसँग।
जस्तो कोरोनाकै कुरा गर्नुपर्दा अहिले त सबभन्दा भयानक रोग नै कोरोना मानिराखेको अवस्था छ होइन। यसै बिचमा जस्तो तपाईँले भन्नुभयो लगभग 50 जनाको हाराहारीमा चाहिँ मैले ठिक गरेँ भन्नुभयो।
हजुर।
जस्तो टोटली निर्ममै पार्नुभयो कि केही मात्रामा जस्तो अघि भन्नु निमोनिया लगायतका कुराहरूमा मात्रै हो कि टोटली चाहिँ रिफ्रेस बनाउनु भएको?
लगभग आधा आधी चाहिँ नेगेटिभ आइसकेका छन्।
हजुर हजुर,
अब आधा आधीलाई चाहिँ औषधि चलिरहेको अवस्था छ, तर खतरामुक्त छन्।
खतरामुक्त छ है।
हजुर।
अब वैद्यराजजी, एउटा मैले प्रश्न गर्न चाहेँ, तपाईँले यो जडीबुटीको विषयमा जुन अध्ययन अनुसन्धान उपचारका कुराहरू गर्नुभयो, कति समयदेखि यो गर्दै हुनुहुन्छ र तपाईँको यो औपचारिक अध्ययन हो या स्व अध्ययन हो, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
धेरै राम्रो प्रश्न सोध्नुभयो है। मेरो यो चाहिँ मेरो परम्परागत हो। मेरो बुवा पनि वैद्य हुनुहुन्थ्यो, म पनि चाहिँ त्यही अन्तर्गत हो। जस्तो यसलाई के भन्छ, आयुर्वेदमा दुईटा चाहिँ ऊ छ, एउटा एकाडेमिक फिल्ड छ, एउटा चाहिँ ट्रेडिसनल फिल्ड छ। म ट्रेडिसनल फिल्डको हुँ, तर यो अहिले हाम्रो पछिल्लो पुस्ताहरूले चाहिँ आयुर्वेद पढि पनि राखेको, जस्तो मेरो भाइले आयुर्वेद पढेको छ, एकाडेमिक छ, त्यो हो। एक किसिमले भन्ने हो भने हाम्रो चाहिँ कुल नै आयुर्वेदिक कुल हो कि। त्यसैले म पनि आयुर्वेदमा छु, मेरो बुवा आयुर्वेदमा हुनुहुन्थ्यो, अनि मेरो भाइ पनि आयुर्वेदमा छ भनेपछि त हाम्रो यो चाहिँ के भन्छ यसलाई पुर्ख्यौली पेसा जस्तो पनि हो कि।
तपाईँको स्व अध्ययन नै भयो।
सो म मेरो आफ्नो स्वाध्याय, मेरो बरु नेचुरोपेथी र योग चाहिँ मेरो, म कलेजमा नि पढेको हुँ होइन, तर नेचुरोपेथी पढेको भए पनि फेरि मेरो बढी चाहिँ अभ्यास चाहिँ आयुर्वेदमा छ।
नेचुरोप्याथी र योग तपाईँले कलेजमै अध्ययन गर्नुभयो, त्यो एकाडेमिक उसमा गइहाल्यो, औपचारिक कक्षा भयो।
हो, हजुर, हो,
यो चाहिँ एउटा पुर्ख्यौली भनौँ न काम भनौँ अथवा उपचार पद्धति जे यो पुर्खाले गर्दै आयो, तपाईँले त्यसैलाई निरन्तरता दिनुभयो।
एकदम एकदम। म गुरुहरूसँग पनि बसेर अध्ययन गरेको छु, किनभने फेरि गुरुहरूलाई बिर्सिनु मिल्दैन, जसले मलाई यसमा उत्प्रेरणा दिनुभयो, बल्ल जसले चाहिँ डोर्याउनु भयो होइन। तपाईँको चाहिँ आयुर्वेद ऋषि कमलराज भण्डारी र उहाँको छोरा दुर्गानन्द भण्डारी मेरो गुरु हो। ज्योतिषकोमा पनि उहाँहरू मेरो गुरु हो र आयुर्वेदमा पनि मेरो उहाँहरू गुरु हो होइन। अब मेरो बुवा उमेश चन्द्र सुवेदी, उहाँ पनि मेरो गुरु हो।
यो चाहिँ आयुर्वेदको हकमा चाहिँ।
अब तपाईँले ज्योतिष विद्या पनि एस्ट्रोलोजिस्ट भनेर लेख्नु भएको छ, एस्ट्रोलोजीको कुराहरू छ, यो पनि एस्ट्रोलोजीको पनि विषय पनि पढाइ हुन्छ कलेजेसहरूमा। यो एस्ट्रोलोजी तपाईँले पढ्नु भएको हो, यो पनि स्व अध्ययन हो?
मैले पढेको, मेरो यसमा डिग्री छ ज्योतिषमा चाहिँ।
ए एस्ट्रोलोजी चाहिँ तपाईँले एकाडेमिकली नै यसको स्टडी।
हजुर। अब एकाडेमिक नै भनौँ त्यसलाई, हुनलाई म ओपन युनिभर्सिटीबाट गरेको चाहिँ के अरे डिग्री, र पनि म पढेको भनौँ न, क्लास एटेन्ड गरेरै पढेको त्यो चाहिँ।
अब अहिले तपाईँले कोरोनाबाट मुक्त भन्दा पनि यो क्रोनिक, अब अहिले त क्रोनिकै निमोनिया भनिरहेछ होइन, क्रोनिक निमोनिया र प्लस अक्सिजनको लेभल जुन किसिमले डाउन हुँदै जान्छ जब यो जुन सेकेन्ड भेरिएन्ट भनिएको छ यो कोभिडको, भनेपछि त्यसलाई अप गर्ने काम पनि गर्नुहुन्छ यहाँले, यहाँको औषधिले गरिरहेछ र प्लस क्रोनिक त्यो निमोनियालाई पनि केयर गरिरहेछ, यसरी बुझ्नु पऱ्यो।
हो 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 हजुर।
त्यसलाई अघि प्रश्नसँगले भन्नु न, केही कन्फ्युजन छ कि हाम्रो
होइन, जस्तो यस्तो भयो, निमोनिया त हामीले पहिलादेखि पनि दिने गरेका थियौँ, पटक पटक निमोनिया भइरहने बिमारीहरूलाई हामीले औषधि दिने गरेका थियौँ, राम्रो भइरहेको थियो। हाम्रो औषधि खाएका बिरामीहरूलाई फेरि निमोनिया फर्केको थिएन। अनि अब यसपटक चाहिँ त्यही हो, फरक चाहिँ मात्र के भयो भने पहिला हुने निमोनियाहरू चाहिँ आम निमोनिया चाहिँ तपाईँको यो ब्याक्टेरियल निमोनिया हो, तर अहिले चाहिँ भाइरल निमोनिया हो। अनि त्यसमा अलिक फरक चाहिँ रहेछ, यो भाइरल निमोनिया अलिक कडा चाहिँ कडा छ, कडा छ।
कडा छ। अब यो जति पनि जडीबुटी छ नि अथवा औषधिहरू देखिरहेको छ आयुर्वेदको, अब वैद्यराजज्यू अथवा ज्योतिषज्यू, अब मैले के भन्ने मलाई गाह्रो भयो होइन। जे होस्, यो जुन आयुर्वेदिक कुराहरू छ, औषधिहरू छ, यिनीहरू तपाईँ किनेर ल्याउनुहुन्छ कि जङ्गलबाट यसो खोजेर ल्याउनुहुन्छ कि यो ल्याउनुहुन्छ चाहिँ कहाँबाट यतिखेर
बडो राम्रो प्रश्न सोध्नुभयो है। यो पढ्न चाहिँ हामीले आफैले जङ्गलमा गएर आफ्नो आँखाले जो देखेर अनि त्यसो सङ्कलन गर्नु भनेर उपदेश गरेको छ आयुर्वेद शास्त्रमा, तर भनिन्छ।
त्यो भनिन्छ।
तर अहिले यति बेला चाहिँ म त्यो चाहिँ सकिरहेको छैन। मेरो बुवा हुन्जेलसम्म चाहिँ है म धेरैजसो जडीबुटीहरू उहाँले आफैले जङ्गलमा खेती गर्नुहुन्थ्यो है। त्यो अहिले सामुदायिकरण भएको जङ्गलहरू हुन्थे त्यति बेला पनि। उहाँले जस्तो तराईमा थियो मेरो घर चाहिँ कोहलपुरमा बाँकेमा, अनि उहाँले आफैले त्यहाँ खेती गरेर अनि कतिपय जडीबुटीहरू त्यसरी पठाउनुहुन्थ्यो। शिलाजित आफैले सूर्य तापी प्रशोधन गरेर पठाउनुहुन्थ्यो। अब अहिले बुवा नभएको अवस्था भयो, अनि म फेरि काठमाडौँमा बसेको भएँ। अब काठमाडौँ र चाहिँ मा चाहिँ जडीबुटी जङ्गलहरू यी छन् त छन् जङ्गलहरू वरिपरि, तर त्यति धेरै सजिलो छैन। त्यस हुनाले हामीले कतिपय जडीबुटीहरू अहिले हामीले यहाँ चाहिँ जडीबुटीका चाहिँ थोक विक्रेताहरूसँग लिने गर्छौँ र कतिपय मैले अघि नै भने मैले देखाएँ चाहिँ कम्पनीका औषधिहरू त कम्पनीहरूले पठाइदिन्छ।
जस्तो यहाँ हाम्रो वैद्यखाना छ नि, वैद्यखानासँग पनि केही टाइअप छ तपाईँको?
हजुर, वैद्यखानासँग मेरो राम्रै छ, त्यहाँको औषधि पनि हामी गर्ने गर्थ्यौँ। अब यो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, बडो विडम्बना छ है। अहिले यस्तो कोरोनाको बढ्यो र विश्वव्यापी रूपमा आयुर्वेदप्रति धेरैले चाहिँ आशा गरे है, अहिले पनि चाहिँ आशा गरे मात्रै। एलोप्याथिकमा त के हो भनेदेखि अलि इमर्जेन्सी स्थिति आइलाग्यो भने त्यही अक्सिजनको लागि, भेन्टिलेटरको लागि, आइसियुको लागि लैजाने हो। नभएदेखि काम गर्ने औषधि भनेको त आयुर्वेदिक रहेछ भन्ने कुरो सबैलाई थाहा भयो। इभन डक्टरहरूलाई चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण भयो भने पनि, एलोप्याथी डक्टरहरूलाई भयो भने पनि उहाँहरूले चाहिँ आयुर्वेदिक औषधिहरू खाइराख्नु भएको छ होइन। तर के भयो भन्नु होला भनेदेखि अब नेपालको के भनौँ, अब यो जाँदै जाँदाखेरि धेरै अन्य त अरूको आलोचना गर्नुपर्ने स्थिति हुन्छ, नेताहरूको आलोचना गर्नुपर्ने स्थिति हुन्छ होइन। यत्रो राजनीतिक परिवर्तन भयो होइन, एक किसिमले भन्ने भनेदेखि चाहिँ आत्मा चाहिँ आफैमा आत्मनिर्भर बन्नुपर्छ भन्ने दर्शन बोकेको कम्युनिस्टहरूको हातमा सरकार पुग्यो र पनि चाहिँ जस्तो चाइनामा के छ भने 1949मा जब चाइनामा माओले चाहिँ जनक्रान्ति गरेर सफलता प्राप्त गरे, त्यसपछि के भयो भन्नु होला भनेदेखि सबै देशहरूले, धेरैजसो देशहरूले चाहिँ चाइनामाथिको सहयोग रोके है।
व्यापार घाटा कम गर्ने,
त्यो सहयोग रोकिँदाखेरि औषधिमा पनि सहयोग रोकियो, बाहिरबाट आउने औषधिहरू आउन छोडे, मान्छेहरू धेरै बिरामी हुन थाले। तर त्यति बेला चाइनाको सरकारले के डिसिजन गर्यो भनेदेखि अब चाइनिज ट्रेडिसनल मेडिसिन युज गर्ने, त्यो भनेको चाहिँ एकुप्रेसर र एकुप्रेसर हो या एकुपञ्चर हो है, एउटा एकुपञ्चर एउटा एकुप्रेसर छ, एउटा चाइनाको एउटा चाहिँ जापानको हो यो। अनि त्यहाँको त्यो एउटा र हर्बल चाहिँ मेडिसिनको प्रयोग गर्ने भनेर चाहिँ त्यो प्रकारको नीति बनाएर लागू गर्यो र चाइनाले अहिले पनि विश्व बजारमा हर्बल मेडिसिनहरू सप्लाई गर्छ हैन। खै नेपालले चाहिँ यत्रो वर्ष भयो खै केही गर्न सकेन। झन् पहिला बरु राम्रो थियो, राम्रो औषधि उत्पादन थियो वैद्यखानामा, अहिले त औषधिहरू खस्कँदो स्थितिमा छ। त्यही हो मैले विडम्बना वैद्यखानाको विषयमा भनेको विडम्बना। अहिले हामीले विदेशी औषधिहरू मगाउनु परेको छ, झन्डुको औषधि मगाउनु परेको छ, वैद्यनाथको औषधि मगाउनु परेको छ, पतञ्जलीको औषधि मगाउनु परेको छ। जबकि संसारमा सबैभन्दा पुरानो मेडिसिन कम्पनी भनेको नेपालको सिंहदरबार वैद्यखाना हो, धन्नै 400 वर्ष पुगेको छ हैन। त्यस्तो कम्पनी आफ्नो देशमा हुँदा हुँदै पनि हामीले बाहिरको औषधि मगाउनु परेको छ। यो चाहिँ विडम्बना छ।
अब गुरु, तपाईँले अहिलेसम्म जस्तो अघि चिकित्सकहरूको कुरा गर्नुभयो, तपाईँसँग अलि चिकित्सकहरू या कुनै ठुला बडा नेताहरू या पुलिस आर्मीका मान्छेहरू, अलिकति गन्य मन्य मान्छेहरूलाई पनि उपचार गर्नुभएको छ,
छ छ छ
स्मरण गर्न सक्नुहुन्छ?
नामै त अहिले नभनौँ है, डक्टर साथीहरूको नभनौँ होइन। जस्तो आर्मीका उच्च पदस्थ के अरे परिवारका सदस्यहरूलाई पनि मैले गरेको छु। नेताको हकमा बरु अहिले यति बेला यो दोस्रो भेरिएन्टमा चाहिँ नेताको बरु त्यति आएको छैन,
पहिलोमा गर्नुभएको छ, नेताहरू पनि आउनुभयो।
पहिलाकोमा गरेको छु, नेताहरूकोमा पनि गरेँ। म ठ्याक्कै नै अहिलेको यति बेला याद चाहिँ भएन मलाई है, जहाँसम्म गरेको छैन जस्तो लागेछ।
अब गुरु, अब तपाईँको उद्देश्य के छ त? अब यत्रो तपाईँले जीवन नै भन्नुभयो, पुस्तौँदेखि अब पुर्खाहरूले नै यसमा लागे, म पनि यसैमा लागेँ, तपाईँका पनि सन्तान होलान् होइन? अब उद्देश्य चाहिँ के त? अब
होइन, अब कमान उद्देश्य त सबैको एउटै छ होइन। अब यसमा के छ भन्नु होला भनेदेखि यो हाम्रो उद्देश्यसँग अलिक विशेष उद्देश्य बोकेका नेपालीहरूको उद्देश्यसँग चाहिँ यो राजनीतिक कुराहरू जोडिन्छ है। अब राजनीति नसुध्रिकन देशको विकास हुने भएन, देशको विकास नभइकन यी जति जति पनि हाम्रा साधन स्रोतहरू छन् नि त्यसको युटिलाइज हुने अवस्था आएन हैन। तपाईँको त के छैन नेपालमा, जडीबुटी त्यस्तै छ। तपाईँको यो कहिले कहिले मलाई हाँसो लाग्छ के है, के कुरामा हाँसो लाग्छ भनेदेखि जस्तो हामी जनताहरू पनि त्यस्तै छौँ। जस्तो खेतीको अब बेला आइसक्यो, अब जस्तो असार साउन लाग्छ नि, अनि हामीले मल खाद पाएनौँ भनेर चाहिँ जनताहरूले चाहिँ त्यहाँबाट चाहिँ आवाज गर्छन्। अनि सरकारले चाहिँ त्यो मल कुन देशसँग कति क्वान्टिटीमा मल मगाउँदाखेरि त्यो चाहिँ मलाई कति कमिसन आउँछ भनेर त्यो मन्त्रीले त्यो कमिसनको खेल गर्छ, यहाँ त्यो हुन्छ। तपाईँको जबकि हाम्रो देश भनेको त्यो बाहिरबाट त्यो मल खाद मगाउन पर्ने नै स्थिति छैन, स्थिति होइन। हामीसँग त अलरेडी चाहिँ प्राङ्गारिक मल बनाएर त्यो युरिया चाहिँ डिबिडी के भन्ने मललाई चाहिँ जित्ने चाहिँ अर्ग्यानिक खेती चाहिँ गरेर पनि त्यो रासायनिक मलबाट उब्जनी भएको भन्दा बढी उब्जनी गर्न सक्ने क्षमता त हामीसँग छ नि, थियो नि। आजभन्दा चाहिँ 30-35 वर्ष अगाडि त यो त्यो मल त आउँथेन, तर पनि हाम्रा पुर्खाहरूले त त्यही यहीँको आफ्नो मल प्रयोग गरेर चाहिँ खेती उब्जनी गरेर चाहिँ आत्मनिर्भर भइरहेका थिए। नेपालले चाहिँ इन्डियालाई अन्न बेच्थ्यो त्यति बेला, तर अहिले उल्टो बाहिरबाट ल्याउनु परेको छ। त्यस्तै त्यही भएर यो पाटोमा मलाई हाँसो लाग्छ के यहाँका लोकल गाईहरू जुन चाहिँ जसको गोबरले एउटा गाईको गोबरले एक बिघा जग्गालाई चाहिँ मल चाहिँ मलिलो गराउन पुग्छ, ती गाईहरू बङ्गलादेश श्रीलङ्का कटानीको लागि चाहिँ पैठारी गरेको छ, चोरी पैठारी गरेको छ राज्यको मिलेमतोमा है। त्यो स्थिति छ नेपाल चाहिँ भने अब त्यो गाईबाट हामीले कसरी फाइदा लिने भन्ने नै जानेको छैन के, जेन्युन नलेजै गर्न सकेको छैन। यहाँको जडीबुटीको सदुपयोग कसरी गर्ने। अहिले यति बेला विश्व बजारमा चाहिँ नेपाली जडीबुटीको चाहिँ औषधि पठाउन सक्थ्यो नि त, फुड सप्लिमेन्टरी पठाउन सक्थ्यो नि त चाहिँ नेपालले, त्यो गरेन। त्यो हुन पर्यो नि, त्यो खालको चेतना हुन पर्यो नि हैन। यहाँ त के छ भने मन्त्रीहरूको अहिले पनि तपाईँहरू जानुभयो भने मन्त्रालयमा जानुभयो भने मन्त्रीहरू चाहिँ कमिसनमा डिल गरेर बसिरहेका हुन्छ। ल कुनै मन्त्री ल्याउनुहोस् त चाहिँ त्यो कमिसनमा डिल गरेका छैन, मैले देशको राष्ट्रको जो भविष्यको लागि मात्रै काम गरेको छु भने कुनै मन्त्री ल्याउन सक्नुहुन्छ? त्यो छैन नि।
यस्तो विडम्बना भयो के।
गुरु, तपाईँले भेगमा भन्नुभयो,
अनि त्यस हुनाले यो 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 स्थिति भइसकेपछि अनि मैले त लिन्छु नि, जस्तो उद्देश्य त लिन्छु नि, यो नेपालमा चाहिँ आयुर्वेदको चाहिँ राम्रोसँग चाहिँ विकास गर्न पाए, यहाँको जडीबुटीको चाहिँ औषधि विदेशमा सप्लाई गर्न पाए, जति पनि पैसा यहाँ आम्दानी हुन्थ्यो भनेर म त त्यो चिन्तन त गर्छु नि, त्यो खालको योजना त बनाउँछु नि, त्यो खालको उद्देश्य त राख्छु नि। तर मैले तपाईँले आम नागरिकले गराएको कुनै पनि यो राष्ट्रप्रेमको उद्देश्य चाहिँ राजनीतिक सुधार नभइकन त काम लागेन नि।
तपाईँको हातमुख जोड्नलाई कतिको गाह्रो साह्रो के छ यो यसमा आबद्ध भएपछि?
यस्तो छ, सामान्य त ठिकै चल्छ हेर्नुहोस् होइन। अब यसमा अलि प्रचारबाजी गर्ने, जस्तो अहिले तपाईँहरूसँग यो चाहिँ मैले एकदमै कम मात्रै मिडियासँग कुरा गरेको छु कि मैले यो आयुर्वेदको विषयमा। अब होइन यसैलाई भाइरल गरौँ, अनेक अनेक गरौँ, चाहिँ यसलाई चाहिँ how to earn money बनाऊँ भनेर चाहिँ सोच्ने हो भनेदेखि चाहिँ हुन्छ हेर्नुहोस् होइन। तर पनि के हो भने लिगल्ली जाउँ है, धेरै धेरै उ नगरौँ होइन कि त्यो, किनभने फुल फुलिसकेपछि त त्यसको बास्ना त अटोमेटिकल्ली छरिन्छ नि, होइन। फुल बन्न सकौँ भन्ने कुरा हो, तर फुललाई के भयो भनेदेखि चाहिँ अलि खुला ठाउँमा अलि मलिलो जग्गामा लगेर राख्यो उमार्यो भनेदेखि त्यो फुल राम्रोसँग फुल्छ फल्छ, त्यसले चाहिँ बास्ना दिन्छ के अरे। त्यो फुललाई चाहिँ सानो गमलामा, गमला पनि सानो के मा चाहिँ कुन्ठ्यायो भनेदेखि त त्यसले खासै दिन सक्दैन नि होइन। त्यो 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 चाहिँ त्यो देशले राज्यले कुनै खालको चाहिँ अपर्च्युनिटी दिन सकेन, अवसर दिन सकेन भनेदेखि त त्यो खुम्चिन्छ हेर्नुहोस्। तर अहिलेसम्म चाहिँ त्यो त्यस्तो धेरै कठिन चाहिँ छैन होइन, तर कठिन बिस्तारै बिस्तारै कठिन गराउँदै गएको छ। मलाई मात्रै होइन, आम समग्र आयुर्वेद क्षेत्रलाई मैले के भन्ने गर्छु भनेदेखि आयुर्वेद भनेको एउटा ठुलो पिपल जस्तो रुख हो के। त्यो रुखलाई खुला चाहिँ जग्गामा लगाएर रोपिदियो भनेदेखि चाहिँ त्यसले चाहिँ ठुलो भएर हुर्केर चाहिँ आम व्यक्तिहरूलाई छहारिदिन सक्छ। तर त्यही पिपल रुखलाई चाहिँ त्यहाँ छतमा चाहिँ गमलामा रोप्ने गरेको देख्नु भएको छ नि तपाईँहरूले। हो, सरकारले चाहिँ आयुर्वेदलाई पनि त्यो गमलाको पिपल जस्तो बनाएर मात्रै धिपिर धिपिर प्राण मात्रै राखेको छ के होइन। अहिले पनि चाहिँ त्यहाँ म यसो न्युजहरूमा हेर्छु, त्यहाँ किर्तिपुरमा छ आयुर्वेद चाहिँ अनुसन्धान केन्द्र होइन, त्यहाँ चाहिँ गएर चाहिँ उपचारमा त्यहाँ भर्ना भएको व्यक्तिहरू चाहिँ मरेको छैन, त्यहाँ चाहिँ 100% चाहिँ सफल छ। ए बाबा 100% आयुर्वेदबाट सफलता छ भन्ने जानिसकेपछि यो सरकारले के हेरेर बसिया छ? आयुर्वेदलाई व्यापक चाहिँ साधन स्रोत उपलब्ध गराएर चाहिँ बिरामी त्यहाँ लगेर भर्ना गर्नु पर्दैन, अन्य अन्य चाहिँ क्याम्पहरू खडा गर्न पर्दैन। छन् नि त चाहिँ 1500 2000 जति त आयुर्वेद डक्टरहरू छन्, एकाडेमिक डक्टरहरू छन्, वैद्यहरू छन्, ट्रेडिसनल वैद्यहरू छन्, अनि तिनीहरूलाई परिचालन गर्न सकेन। तर गर्दैन सरकारले, प्रोटोकल बनाउँदैन, त्यो प्रोटोकलै बनाउँदैन सरकारले। त्यस हुनाले निकृष्ट एकदम सङ्कीर्ण मानसिकताको राजनीतिक क्षेत्र छ के यो। अहिलेको सरकारलाई मात्र मैले दोष दिन्न, यो पहिल्यैदेखि नै त्यस्तो छ। त्यस हुनाले चाहिँ अब बरु हामी नेपालीले सोच्न पर्छ, हामीले देशको विकास गरेरै हामी माथि उठ्ने हो कि होइन, देश नबनिकन चाहिँ हामी बन्न सक्दैनौँ होइन। मागेर ल्याएको, भिक्षाटन गरेर ल्याएको चिजले चाहिँ हामीलाई पुग्दैन। हेर्नुहोस्, धर्म बेचेर, गाई बेचेर, खोला नाला बेचेर ल्याएको चिजले पुग्दैन होइन। टनकपुर बेचेर चाहिँ त्यति बेलाका सांसदले काठमाडौँमा घर त बनाए, तर अहिलेको पीडा त उनीहरूलाई चाहिँ ए हामीले त पछुतो गरिएछ भन्ने त परेको छ होइन। अब कर्मश चाहिँ मर्ने बेला त सास जान त गाह्रो हुन्छ होइन, त्यो गरेर चाहिँ पुग्दैन। हेर्नुहोस्, जनताको आँखामा छारो हाल्ने, आफू चाहिँ मोजमस्ती गर्ने गरेर चाहिँ पुग्दैन। अलिकति देश प्रेमको चाहिँ भिजन बोकेर त्यो भिजन अनुसारको चाहिँ कार्यनीति बनाएर त्यो कार्यनीतिलाई कार्यान्वयन गरेर गइयो भनेदेखि चाहिँ हुन्छ। आयुर्वेदमा चाहिँ हामी आयुर्वेदको चाहिँ विकास गर्ने भन्ने नीति बनाएर अनि बढीभन्दा बढी आयुर्वेदको प्रयोग गर्ने भन्ने नीति बनाएर लागू गर्न सक्दैन यो अन्ध सरकारले होइन। त्यो गर्ने भनेदेखि त हुन्छ नि त। अहिले पनि एउटा असुरोको उपयोग गर्न नजानेका, एउटा त्रिफलाको उपयोग गर्न नजानेका कति रोगी छन्, कति रोगी छन्। जबकि त्यो एउटा त्रिफला खाने भनेदेखि ग्यास्ट्रिकका चाहिँ डिपार्टमेन्टहरू, हस्पिटलका चाहिँ ग्यास्ट्रिक डिपार्टमेन्टहरू आधा कम हुन्छ। त्यो जुन भिड लाग्ने गर्छ ग्यास्ट्रिक डिपार्टमेन्टमा त्यो आधा भिड कम लाग्छ। तपाईँको ए त्रिफला खानु, सामान्य औषधि हो, त्रिफला खानुहोस्, महँगो पनि पर्दैन होइन भनेर त्यो प्रचार गर्न सकेको छैन। तथा नाम अन्य अन्य साइड इफेक्ट गर्ने नाजायज कुराहरूको चाहिँ धेरै प्रचार गर्छ, तर चाहिँ जुनले साइड इफेक्ट गर्दैन, जुन यही माटोमा उम्रिएको हो, यही देशको मौलिक विज्ञान हो, त्यसको प्रयोग गर्न चाहिँ राष्ट्रले सक्दैन, जान्दैन।
अनि त्यसपछि यो देश कसरी विकास हुन्छ भनेर अपेक्षा गर्ने। त्यसमा हो त्यस्ता योजना भएका व्यक्तिहरूलाई अनि जनताले चुन्न सक्यो भनेदेखि अनि बल्ल हाम्रो उद्देश्य पनि त्यहाँनिर टाइअप गर्छ।
ल, thank you so much.
जस्तो यहाँ अब यो यसमा अशोक भन्ने औषधि छ है, अशोक तपाईँहरूले देख्नु भए पनि हुन्छ, त्यो रुख हुन्छ, यसको अशोकारिष्ट भन्ने औषधि भन्छ।
हजुर। हजुर हजुर।
होइन, पाउडर पनि चलाइन्छ अरू विभिन्न समस्याहरूमा, जस्तो हाडको समस्यामा चल्छ, महिलाहरूको युटेरस समस्यासँग सम्बन्धित चाहिँ समस्याहरूमा चल्छ, जस्तो बढी चाहिँ रक्तस्राव हुने समस्यामा चल्छ होइन।
हजुर।
अनि त्यसपछि गएर अलिकति यो अलिक इरिटेसन हुने समस्याहरूमा पनि यो चल्छ।
हजुर।
यो गोखरू भनेको छ, यो पत्थरीमा चल्छ है, गोखरू पिसाबसँग सम्बन्धित समस्यामा चल्छ।
हजुर, गोखरू चूर्ण है। हजुर हजुर।
यो मोच रस भनेको छ, यो सिमल हुन्छ नि, सिमलको फुल हो त्यो,
हजुर। हजुर हजुर, सिमल। ए ए ए हजुर हजुर।
त्यो भयो। त्यसको चाहिँ त्यो पनि महिनावारीसँग सम्बन्धित समस्याहरू, लिकोरिया श्वेत पर्दासँग सम्बन्धित समस्याहरूमा चल्छ।
हजुर।
यो सिन्दुरे भनेर लेखेको छ, यो रोहिणी हो है, रोहिणीको बोक्रा।
हजुर।
अनि यो चाहिँ विशेष गरेर मैले चाहिँ किडनीसँग सम्बन्धित समस्यामा चलाउँछु होइन।
हजुर हजुर।
यो सुगन्धा बाल भन्यो, यो बातसँग सम्बन्धित समस्याहरूमा चल्छ। यो काञ्चनार भन्यो, यो क्यान्सरसँग सम्बन्धित अनि त्यो ट्युमरसँग सम्बन्धित, गाठागुठीसँग सम्बन्धित है, यस्तो समस्यामा चाहिँ दिइन्छ यो होइन।
हजुर। ए ए ए हजुर। हजुर।
यो निशोध भन्ने औषधि चाहिँ यो आयुर्वेदमा एउटा प्रसिद्ध औषधि छ, अभिपत्तिकर चूर्ण भन्ने, त्यसको मुख्य घटक हो यो, त्यो एसिडिटीलाई दिइन्छ त्यो चाहिँ।
हजुर। हजुर।
अनि यो अभिजालो भने है, अभिजालो भन्ने देखिरहनुहुन्छ नि हो त्यो।
हजुर हो।
अनि यसको पिनासिनासँग सम्बन्धित समस्याहरूमा दिइन्छ। अनि यहाँ राम्रोसँग देखिएको छैन, यो विभितकी हो भनेको बर्रो है, त्रिफलाको एउटा पार्ट हो त्यो चाहिँ, एउटा जस्तो त्रिफलामा हर्रो बर्रो अमला हुन्छ, त्यसमध्ये एउटा भयो।
हजुर। हजुर।
अनि यो मुलाठी भनेको एसटी मधु हो, जेठी मधु पनि भन्छन् त्यसलाई होइन।
हजुर हजुर।
त्यो चाहिँ खोकीसँग सम्बन्धित समस्याहरूमा दिन्छ। अहिले कोरोनाको औषधि दिँदाखेरि चाहिँ मैले यो पनि मिक्स गरेर दिने गर्छु।
ए ए ए हजुर।
यसको साग पनि खाने चलन छ क्या आँखाका रोगीहरूले।
हजुर।
यसको मुख्य काम चाहिँ स्नायु तन्त्रलाई राम्रो गर्छ, पाचन क्रिया लिभरलाई राम्रो गर्छ, अनि पिसाब जस्तो पिसाबबाट चाहिँ फोहोरहरू निष्कासन गर्ने, पिसाब खुलाउने समस्यालाई राम्रो गर्छ यसले।
हजुर। हजुर।
यो चर्म जोड भनेको छ यसमा है, यो सिकारी लहर हो।
हजुर।
यो जस्तो हाडको समस्याहरूमा, बातको समस्याहरूमा, भाँचिएको ओरेको आदि इत्यादि चोटपटक यिनीहरूको समस्यामा दिने चिज हो यो। अनि यो बालबेल भनेको छ। बालबेल भनेको बेललाई चाहिँ यो बेल चाहिँ लगभग चैत वैशाखतिर जेठमा गएर चाहिँ पाक्छ। अहिले यति बेला बेल खाने सिजन हो, पाक्ने सिजन हो, बेलको सर्बत खाइन्छ।
हजुर।
तर यो बालबेल भनेको त्यो फल्दै गरेको बेललाई भदौ महिनामा यसलाई टिपेर अनि काटेर त्यसको गुदीलाई सुकाएर राखिन्छ, त्यो बेललाई बालबेल भन्छ।
हजुर। हजुर।
यो चाहिँ विशेष गरेर पाचन क्रिया कमजोर भएका समस्याहरूमा दिइन्छ है। आउँ, डिसेन्ट्री, अनि त्यसपछि म्युकस होइन, अनि त्यसपछि गएर आइबिएस भन्छ, इरिटेबल बाउल सिम्टम भनेर भन्छ, जसको चाहिँ यो आधुनिक मेडिसिनमा चाहिँ औषधि छैन भनिन्छ आधुनिक मेडिकलले होइन।
हजुर। हजुर। हजुर हजुर।
के भनेदेखि चाहिँ पेट खराब भइरहने है, अलिकति चिन्ता पऱ्यो भने पनि पेट खराब भइहाल्ने, अलिकति मनोविज्ञान चाहिँ बिग्रियो भने पनि पेट खराब भइहाल्ने, पाचन क्रिया राम्रो नहुने, यो आम व्यक्तिलाई छ, अहिले धेरै व्यक्तिलाई छ।
हजुर।
अनि त्यस्तो समस्यामा यसको प्रयोग हुन्छ है। अनि जस्तो पखाला चल्ने, आउ के अरे यो रक्तमासी, रगतमासी भन्छन् नि, चाहिँ दिशाबाट रगत जाने, यो सबै समस्यामा यो चलाइन्छ।
हजुर। हजुर।
पेटको लागि चाहिँ राम्रो औषधि हो यो चाहिँ।
हजुर।
यिनै नै यस्तै यस्तै खालका औषधिहरू छन्। जस्तो यो सनायपत्ती भनेको चाहिँ यो कब्जियत हुनेलाई दिने औषधि हो। यसको अरूमा मिक्स गरेर दिइन्छ, जस्तो सनायपत्ती, सुठो, सौँफ, अनि त्यसपछि गएर सिधे नुन यिनीहरू, अनि त्यसपछि हर्रो, यिनीहरू मिक्स गरेर बनाइन्छ एउटा पञ्चसकार भन्ने।
हजुर। हजुर।
अनि त्यो औषधिमा यो पर्छ।
र यो कहिलेकाहीँ यो मात्रै छुट्टै अलि चाहिँ धेरै चाहिँ कम खाने गरेर कम डोजको लागि यो मात्रै पनि चलाउन सकिन्छ।
हजुर।
तर रेगुलर सधैँ खान हुँदैन यो औषधि।
हजुर।
यो कुरिलो भनेको छ, कुरिलो शतावरी हो। यो कुरिलो हामीले खान्छौँ नि, कुरिलोको मुन्टा होइन, तागतिलो भनिन्छ हो।
हो। हजुर।
त्यसको चाहिँ जरा हो यो। अनि त्यसको पाउडर चाहिँ यो विशेष गरेर चाहिँ यो दुग्धवर्धक छ। सुत्केरीहरूले चाहिँ यो यसको पाउडर खायो भने दुध बढाउँछ होइन।
हजुर हजुर।
जसलाई चाहिँ सुत्केरी भयो तर चाहिँ दुध आएन, बच्चालाई दुध पुगेन भनेदेखि यो दिइन्छ। अनि प्लस चाहिँ सुत्केरीलाई तागत पनि दिन्छ र अरू व्यक्तिहरूलाई पनि तागतको लागि खान हुन्छ यो कुरिलोको पाउडर सबै व्यक्तिलाई तागतको लागि खान हुन्छ।
कुरिलो। हजुर
तागतको साथसाथमा विशेष गरेर स्तन्य भनेको चाहिँ दुध बढाउनको लागि दिइने औषधिहरू यो औषधिहरू छन्।
हजुर हजुर
अरू औषधिहरू भित्र छन्।
यो चाहिँ ग्यास्ट्राइटिसको लागि हो गुरु।
हो
यो युरिक एसिडको अमिलो पानी आउने पनि ठिक गर्छ यसले।
त्यो भनेको एसिडिटी, युरिक एसिडिटी गर्छ।
एसिडिटी।
यो चाहिँ खाना खासै खानु होला, यसले हल्का निद्रा लगाउँछ है एकैछिन चाहिँ।
हजुर। ए ए ए हजुर।
जस्तो अहिले खानुभयो भने पनि हुन्छ हुन त, तर एकैछिन चाहिँ तपाईँलाई 20-25 मिनट जति यसले चाहिँ सुतौँ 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 गराउँछ।
अँ निन्द्रा लागिहाल्छ। हजुर। खाना खाएपछि आराम गर्नु पर्यो। हजुर। 20-25 मिनट आराम गर्ने टाइम चाहिँ निकाल्नु पर्यो।
अनि खानु चाहिँ यति यति खानु भयो।
हजुर, स्वाट्टै खाने
सट्ट मुखमा राख्ने, पानीले नै धुने।
पानी। हजुर हजुर।